हात्तीको शहर सौराहा 19औं चितवन हात्ती तथा पर्यटन महोत्सव। रेड कार्पेटमा हात्ती, हात्तीलाई श्रृङ्गारेर ल्याइएको छ। यतिखेर 19औं चितवन हात्ती तथा पर्यटन महोत्सव 2082 मा छौँ र आज दोस्रो दिन हात्तीका विभिन्न किसिमको क्रियाकलाप हुन लागिराखेको छ।
हात्तीसँग फोटो खिचाउनुको लागि यहाँ धेरै दर्शकहरू चाहिँ आतुर हुनुहुन्छ, आन्तरिक बाह्य पर्यटकहरू आतुर हुनुहुन्छ होइन। साना साना नानी बाबुहरू पनि हात्तीसँग फोटो खिचाउनुको लागि, भिडियो क्लिक गर्नको लागि चाहिँ आतुर हुनुहुन्छ।
हात्तीको सहर सौराहा 19औं चितवन हात्ती तथा पर्यटन महोत्सव। रेड कार्पेटमा हात्ती, हात्तीलाई श्रृङ्गारेर ल्याइएको छ। यता यता।
हजुर, यहाँले देखिरहनु भएको छ यो दृश्य, हात्ती को प्रवेश भइसकेको छ र आज दोस्रो दिन र दोस्रो दिन पनि राम्रै चहल पहल बढ्ने देखिएको छ। हजुर, हामी 19औं चितवन हात्ती तथा पर्यटन महोत्सवमा रहिराखेका छौँ र यो पुस 11 गतेदेखि 13 गतेसम्म सञ्चालन भइराखेको छ। विशेषतः सौराहामा यो प्रोग्राम, यो महोत्सवको छुट्टै आफ्नो विशेषता रहेको छ र पर्यटक भित्राउनको लागि यो महोत्सवले ठुलो भूमिका खेलेको छ। विशेष त यो समयमा चाहिँ विदेशी पर्यटकहरू चाहिँ बाहिर आफ्नै देशमै रमाउने भएको कारण ती पर्यटकहरूलाई पनि यहीँ नेपाल अथवा सौराहामै राख्नको लागि यस्ता किसिमका कार्यक्रमहरू गर्दै आइएको छ। विशेष त सौराहामा घुम्न आउने पर्यटकहरू ले हात्ती महोत्सव हुँदाखेरि आउने र फोटो खिचाउने र यहाँका विशेषताको बारेमा उनीहरूले चाहिँ आफ्नो देशमा पनि फैलाउने सूचना आदान प्रदान गर्ने भएको कारणबाट पनि लोकप्रिय बनिराखेको छ। यहाँ तपाईँले देख्नु भएको छ विदेशी पर्यटक हात्तीको फोटो खिच्दै छन् र विदेशी पर्यटकहरू पनि रमाएका छन्। विशेष त दोस्रो दिन आज हात्तीको श्रृङ्गार, हात्तीलाई चाहिँ भनौँ न हात्तीको सुन्दरी प्रतियोगिता हुँदैछ, जहाँ चाहिँ धेरै हात्तीले चाहिँ भाग लिँदैछन् र हात्तीलाई सुन्दर बनाएर चाहिँ ल्याइएको छ, माउतीहरूले चाहिँ ल्याउनु भएको छ भने त्यहीँ कार्यक्रम स्थलमा नै भनौँ न केही अब मेकअप गर्ने पनि चलन छ है। जस आजको विशेष त कार्यक्रममा चाहिँ हात्ती सुन्दरी प्रतियोगिता सँगसँगै हात्तीको पेनाल्टी लगायत हात्तीको स्वास्थ्य जाँच होइन, यी कुराहरू चाहिँ रहेका छन्। अब हेरौँ आजको यहाँको माहौल तपाईँहरूलाई कस्तो लाग्छ, म देखाउँछु। र यहाँको अहिले भने हात्तीहरू प्रवेश गरिराखेका छन्, धेरै हात्तीहरू चाहिँ आउने क्रम छ र अहिले आज चिसो मौसम छ, अझ घाम लाग्ला जस्तो चाहिँ लाग्दैन होइन। र आजको यो भिडियोहरूमा चाहिँ मैले तपाईँलाई ब्याक टु ब्याक भिडियोहरू पोस्ट किन गरिराखेको छु भन्दाखेरि र आज दिनभरि के के भयो म तपाईँलाई त्यो देखाउँछु। र अहिले भने हात्तीहरू चाहिँ प्रवेश गर्दैछन् होइन, धेरै हात्तीहरू छन् है। ती हात्तीहरू चाहिँ अहिले पेनाल्टीको लागि प्रवेश गर्दैछन्। आयोजक टिमहरूको पनि उपस्थिति भइसकेको छ र बिस्तारै बिस्तारै दर्शकहरूको चाहिँ उपस्थिति बढ्ने मैले देखिराखेको छु, किनकि समय हुँदैछ र समय भइसकेपछि हात्तीको चाहिँ सुन्दरी प्रतियोगिता चाहिँ शुभारम्भ हुने देखिएको छ। हात्तीको स्वास्थ्य हेरचाह पनि कार्यक्रम रहेको छ। हात्तीको सरसफाइ हैन लगायतका विभिन्न किसिमका कार्यक्रमहरू आज तय भएका छन् भने सांस्कृतिक कार्यक्रमहरू पनि रहेका छन्। ती सांस्कृतिक कार्यक्रम पनि म तपाईँलाई देखाउनेछु आजको। र विशेष त मैले तपाईँलाई चाहिँ पार्ट पार्ट गरेर आजको भिडियो देखाउनेछु। र हेर्नुहोस्, हात्ती सुन्दरी प्रतियोगिताको लागि आएको यी हात्ती र निकै नै सुन्दर तरिकाले चाहिँ सजाई भनौँ न मेकअप गरेर ल्याइएको छ हात्तीलाई होइन। अब हात्तीहरू धेरै हात्तीहरू चाहिँ अब आउने क्रम छन् र एउटा चाहिँ नेपालको पर्यटन विकासमा चाहिँ हात्ती तथा पर्यटन महोत्सवले ठुलो भूमिका खेलेको हुन्छ। पर्यटकहरू यही हात्ती महोत्सव हेर्नको लागि आन्तरिक पर्यटकहरू आएका छन्, बाह्य पर्यटकहरू पनि आएका छन्, केही पर्यटकहरू होल्ड भएका छन्, सौरैमै बसेका छन् है। अब यो हात्ती महोत्सव हेरेर जाने भनेर चाहिँ कुरेर बसिराखेका छन्। तर जे होस्, यस्ता किसिमका कार्यक्रमहरू चाहिँ निरन्तर भनौँ न सौराहामा गरिनुपर्ने चाहिँ मैले देखेको छु। हजुर, यतिखेर भने हात्तीको सुन्दरी प्रतियोगिता सुरु भइसकेको छ र हात्तीलाई चाहिँ भनौँ न हात्तीलाई चाहिँ यो सुन्दर बनाउनको लागि, सुन्दरी बनाउनको लागि विभिन्न किसिमका चाहिँ त्यो भनौँ न रङ्गाइएको छ। यो तपाईँले देखिरहनु भएको छ, माला लगाइएको छ, चकले अब रङले चाहिँ हात्तीको शरीरहरूमा चाहिँ खुट्टादेखि होइन शरीरहरूमा चाहिँ सुन्दर कसरी देखिन्छ भनेर चाहिँ माहुते र साथीहरूले चाहिँ यसलाई चाहिँ रङ्गाइदिनु भएको छ। निकै एकदमै रमाइलो लाग्छ होइन, एकदमै हात्ती सुन्दरी प्रतियोगिता निकै गजबको देखिने गरेको छ। ल हेर्नुहोस्, यहाँ आज हजारौँ दर्शक महानुभावहरू चाहिँ यो हात्तीको सुन्दरी प्रतियोगिता हेर्नको लागि आउनु भएको छ। रमाइलो छ होइन। र भोलि एक दिन छ, र भोलि पनि तपाईँ आउनुहोला भन्न चाहन्छु। र यहाँ विभिन्न होटलका हात्तीहरू छन् होइन। त्यहाँ यी अब होटल छुट्टा छुट्टै नामका छन्, HSJ भनेको छ होइन, यी धेरै छन् होइन। र म अहिले हात्तीको सुन्दरी प्रतियोगिताको अर्को लामो भिडियो लिएर आउनेछु। अहिलेलाई भने यो भिडियोबाट छुट्टिन्छु, नमस्ते। र नेक्स्ट भिडियो लिएर आइहाल्नेछु। हस्, thank you.